नमस्ते, म अजय प्रधान बाबेज्याला.कमको विशेष बुलेटिनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म आज भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 दोलखाको यो कालिमन्दिरमा बनिरहेको यो धर्मशाला, यो विश्रामघर जुन ललितपुर महानगरपालिकाको आर्थिक सहयोगमा निर्माण हुँदै गरेको यो विगत 3-4 महिनादेखि यो यसरी नै बेवारिसी अवस्थामा छ। सुन्नमा आएको अनुसार पूर्ण बजेट नभएको कारणले गर्दा यो बेवारिसी छ। बेवारिसी यो कारणले छ कि यहाँ अहिले पानी छिटो परेको छ, यसपालि वर्षा निरन्तर परिरहेको छ। घाम पानीले गर्दाखेरि यो जुन काठै काठ यो पक्कै पनि आयु छोटिएको अवस्था छ र हाम्रो लागि एउटा अवसर थियो, तर यो निर्माण सम्पन्न हुनु अगाडि नै यो अलपत्र किन भयो र जिज्ञासा ठिक छ, यो बजेट पुगेन, तर पनि यसलाई तत्काल संरक्षणको लागि, सुरक्षाको लागि हामीले किन सुरक्षाको उपाय अपनाएनौँ भन्ने विषयमा जिज्ञासा भएर मैले हिजो मेरो व्यक्तिगत अजय ज्ञानी फेसबुकबाट राखेको थिएँ र धेरैले जिज्ञासा राख्नु के भएको त्यस्तो हामीलाई पनि जानकारी गराउनुहोस् भनेर धेरै शुभचिन्तकहरूले जिज्ञासा राखेको कारणले म तपाईँहरूलाई यो वास्तविक देखाउन आएको छु। मेरो फोटोले मात्र हो कि यो साँच्चीकै हो भन्ने विषयमा आज 2082 साल चैत 16 गते म यति बेला कालिमन्दिर परिसरमा छु र यहाँ के हो भन्ने कुरा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो पक्कै पनि यो एउटा विश्राम, यो पार्टी फल्सा जस्तो किसिमले बनेको छ र यहाँ यो निरन्तर वर्षाको कारणले यो जुन यो काठ छ र यहाँ लगाएको कलर छ यो चाहिँ बिग्रेको अवस्था छ। यो केही महिना अगाडि त यहाँ प्लास्टिकले छोपे पनि देखिएको थियो, तर अहिले यहाँ पानी परेर यो निर्माण सम्पन्न हुनुभन्दा अगाडि नै यहाँ सबै यो इट्टाहरूमा लेउ लाग्ने अनि यो झ्यालहरूमा चाहिँ पुरै पानीले भिजेर चाहिँ यो अलिक बिग्रेको जस्तो अवस्था देखिएको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ भित्रको अवस्था पनि यस्तै छ, यहाँ पुरै पानी जमेको अवस्था छ, यो काठै काठ छ र यहाँ केही पनि यसलाई घाम पानीबाट तत्काल जोगाउनको लागि कुनै पनि उपाय अपनाएको छैन। हामीले देखिरहेको छौँ नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा दोलखाले कतै पानीले आपद विपद पर्दाखेरि तिरपाल बाँडेको, त्यहाँबाट लगेको पनि देखिरहेको छौँ र वडा कार्यालयबाट पनि केही समय अगाडि विपद व्यवस्थापन अन्तर्गत पनि बाँडेको थियो। तर यत्रो भीमेश्वर मन्दिरसँगै रहेको यो यत्रो योजना जुन राज्यले त्यो पनि अर्को ललितपुर महानगरपालिका माया गरेर दोलखामा केही गरिदिउँ भनेर यो बजेट विनियोजन गरिएको थियो। तर यो यसरी यो इस्टिमेट गर्दाखेरि नै पक्कै पनि बजेट नपुग्ने गरी किन यस्तो खालको इस्टिमेट गरियो। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुनसुकै बेला अलि हावा आयो या के पनि यो ढल्न सक्ने अवस्था पनि यहाँ देखिन्छ। त्यसको लागि म सम्बन्धित निकायले, यो राज्यको सम्पत्ति हो, यसलाई हामीले जोगाउनुपर्छ। अहिले तत्काल यसलाई पूर्ण गर्नको लागि, यसलाई छाना छाउनको लागि, यसलाई सम्पन्न गर्नलाई बजेट छैन होला, तर तत्काललाई यो काठहरू, यो इट्टाहरू जोगाउनको लागि हामीले केही उपाय अपनाउनुपर्छ। यसको लागि सबैजनालाई मैले आह्वान गरेँ यो बिजोग, किनभने पक्कै पनि यो सम्पन्न भएपछि यसको आकर्षण, यसको आवश्यकता त्यति बेला महसुस होला, तर अहिले यो बेवारिसी अवस्थामा रहेको छ। म तपाईँहरूलाई तलतिरबाट पनि देखाउन गइरहेको छु। यो माथिको झ्याल मात्र होइन, तलको यो आँखी झ्यालहरू भयो, यताको भित्ताहरू भयो, सबै एकदमै जीर्ण, यो निर्माण नहुँदाखेरि नै अलिकति समस्या देखिने। फेरि यसलाई दोहोरो यो सरसफाइ गर्नको लागि पक्कै पनि यसलाई बजेट विनियोजन हुन गाह्रो छ, किनभने यो निर्माण सम्पन्न गर्न त यति गाह्रो भएको छ आर्थिकको कारणले पनि। पक्कै पनि पछि यसलाई फेरि सफा गर्नको लागि यो बजेटकै कारणले गर्दाखेरि जसरी हाम्रो सँगै रहेको घरेलु कार्यालय सर्न सकेको छैन, त्यस्तै कारणले गर्दा त्यसो नै भोलिको दिनमा यही समस्या होला। तपाईँहरूले यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ, यो ढोकाहरू सबै पानीले भिजेर अलिकति तुरुन्तै बिग्रिएकै त्यो अवस्था त होइन, तर मैले भन्न खोजेको यहाँ आयु, यसको आयुहरू पक्कै पनि हामीलाई ढिलो हुने अवस्था देख्छु। यहाँबाट एकदम भग्नावेश छ। फेरि यो यहाँ देशभरिबाट पर्यटकहरू आउनुहुन्छ, यो के हो, यो भूकम्पले भत्किएर पो यसरी बसेको कि भन्ने पनि धेरैले जिज्ञासा राख्नुहुन्छ। त्यही भएर म तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्छु, यो 1-2 महिना भएर रोक्यो भने करिब यो 6 महिनै भइसक्यो होला यो अवस्था, र त्योभन्दा पनि हामीले जोगाउनु पर्ने, यो काठलाई जोगाउनु पर्ने देखिन्छ। यो इट्टाको यो जहाँ हामीले कलात्मक रूपमा देखाउनको लागि यत्रो मेहनत गरेर इट्टा राखेको छौँ, यो इट्टामा लागेको यो लेउलाई भोलि खुर्काउनलाई फेरि त्यही बजेटले गर्दाखेरि यस्तो राम्रो बनाउँदाखेरि पनि यो यही लेउको कारणले गर्दा हाम्रो उद्देश्य अनुसार नहुन सक्छ र यो जसले जिम्मा लिनुभएको छ सम्बन्धित जो भए पनि यसको जो जनप्रतिनिधि, म यहीँबाट हाम्रो वडा अध्यक्ष स्थानीय श्रेष्ठ, भीमेश्वर नगरपालिकाका नगर प्रमुख ईश्वर नारायण मानन्धर र यो भीमेश्वर नगरपालिकाको अनुगमनको जिम्मा पाउनुभएको उपमेयर कमला बस्नेतज्यूलाई म यहीँबाट अनुरोध गर्दछु कि यसलाई केही गर्न नसके पनि अहिले तिरपालले छोप्ने, प्लास्टिकले छोपेर यो अहिलेको यो हावा हुरी पानी र घामबाट जोगाएर कहिले हुन्छ त्यसको लागि म अनुरोध गरेँ। तपाईँहरूलाई म फेरि पनि अनुरोध गरेँ, म अजय प्रधान बाबेज्याला.कमबाट यो कालिमन्दिर, तपाईँहरूलाई कालिमन्दिर भन्ने कहाँ छ जस्तो लाग्छ भने भीमेश्वर मन्दिरबाट त्रिपुरा सुन्दरी जाने बाटोमा बिचमा एउटा मन्दिर छ, त्यो मन्दिरलाई कालिमन्दिर भनिन्छ र अहिले यो भीमेश्वर गुठी व्यवस्थापन समितिकै संरक्षणमा रहेको छ र यो कसैसँग रिस राग भएर मैले यो जानकारी गराएको छैन कि यो राज्यको सम्पत्तिको सदुपयोग र संरक्षणको लागि हाम्रो यो सानो प्रयासले यो ठाउँको राज्यको संरक्षण हुन्छ र राज्य यो देश विकासमा हाम्रो यो सानो अभियानले भूमिका खेल्छ भने त्यसको लागि मैले अनुरोध गरेँ। मात्र यो तपाईँहरूलाई यो व्यवहारिक, किनभने यो हाम्रै आफ्नै पैसाले सक्दैनौँ। आज यो राज्यले लगानी गरेको छ, त्यो पनि हामीलाई ललितपुर महानगरपालिकाले उपहार स्वरूप दिनुभएको छ। यो उपहारलाई सदुपयोग गर्यो भने यस्ता उपहारहरू पछि पछि पनि आउने छ भन्दै यसलाई छिटोभन्दा छिटै सम्बन्धित निकायको ध्यानाकर्षण गर्दै यो बाबेज्याला.कमको विशेष बुलेटिनबाट म अजय प्रधान बिदा हुन्छु। धन्यवाद।
मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
केही ढुकढुकी छ बाँकी, मर्न त्यसै नदेऊ।
आएन कोही यो देशलाई आँखा भरि लुकाउने हो, जति आए उस्तै आए आफ्नै दुनो सोझ्याउने।